आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म नवरात्रभर देवीका विभिन्न रूपको आराधना गरी दशौं दिन विधिवत रूपमा पूजा सम्पन्न गरी देवी भगवतीको प्रसादका रूपमा 5 दिनसम्म टीका जमराका साथ आशीर्वाद ग्रहण गर्ने परम्परा रहिआएको छ। टीका प्रसाद ग्रहण गर्दै आफन्त र मान्यजनबाट पूर्णिमासम्म आशीर्वाद लिने चलन रहँदै आएको हो। आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक फरक देवीहरूको पूजा गरिन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा र आराधना गरिन्छ। विजय दशमीको दिन भगवतीले दानव शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। बडा दशैंका बेला राजधानीका विभिन्न शक्तिपीठहरूमा पूजा आराधनासँगै बलि चढाउने पनि प्रचलन छ। बडा दशैंको नौरथा अवधिभर राजधानीका विभिन्न 10 शक्तिपीठहरूमा गरिने पूजा आराधना र त्यहाँको विशेषताका बारेमा क्रमशः अब हामी चर्चा गर्नेछौँ। दक्षिणकाली। दक्षिणकाली मन्दिर राजधानी काठमाडौँबाट दक्षिण भेगमा करिब 17 किलोमिटरको दूरीमा रहेको छ। यो काली देवीको मन्दिर हो। यो मन्दिर राजा प्रताप मल्लद्वारा निर्माण गरिएको हो। चारैतिर हरियालीले सजिएको यो मन्दिर दुई नदीको दोभानमा छ। यो मन्दिरमा कालीको मूर्ति बाहेक अन्य देवी देवताको पनि मूर्तिहरू छन्। मूलत दशैंका बेला यहाँ विशेष मेला लाग्छ। दशैंको नवरात्रिमा यहाँ कैयौं भक्तजनहरू हाँस, कुखुरा, राँगो, बोकाको बलि दिन आउने गर्छन्। फर्पिङ एउटा ऐतिहासिक नगर हो। नेवार समुदायको बाहुल्य रहेको यस नगरलाई धार्मिक नगरभन्दा अत्युक्ति पनि नहोला। शेषनारायण, गोपालेश्वर, वज्रयोगिनी, मनोकामना, चौकोट देवी जस्ता देवी देवताले वास गरेको यस भूमिमा बुद्धका प्रमुख अनुयायी मध्येका एक गुरु पद्मसम्भवले तपस्या गरी यस भूमिलाई शान्ति भूमिका रूपमा स्थापित गरेको कुरा पनि इतिहासमा पाइन्छ। वज्रयोगिनी। प्राचीन सहर साँखु स्थित वज्रयोगिनी मन्दिरको विशेष महत्त्व छ। काठमाडौँको पुरानो बसपार्कबाट 18 किलोमिटर टाढाको वज्रयोगिनी देवीलाई बौद्ध परम्परा अनुसार बुद्ध शक्ति ताराका रूपमा लिइन्छ। यसैकारण वज्रयोगिनी देवीलाई उग्र तारा पनि भनिन्छ। चैतमा वज्रयोगिनी जात्रा हुन्छ। जात्राका बेला अन्डा, हाँस, बोका एवं राँगाको बलि दिने पनि चलन छ। दशैंको समयमा पनि यहाँ विशेष पूजाआजासहित बलि दिने परम्परा रहेको छ। चण्डेश्वरी। चण्डेश्वरी मन्दिर काभ्रेको बनेपामा छ। नेवार समुदायले चण्डेश्वरीलाई कुलदेवी वा इष्टदेवीका रूपमा पूज्दै आएका छन्। यी देवीलाई सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी भन्छन् भने बौद्ध मार्गीहरूले पनि चण्डेश्वरीलाई विशेष रूपमा मान्दछन्। दशैंका बेला यहाँ सयौं भक्तजन दर्शनका लागि पुग्ने गर्दछन्। वज्रबाराही। उपत्यकाका 4 बाराही मध्ये वज्रबाराही मन्दिरको बेग्लै महत्त्व छ।
ललितपुरको चापागाउँमा पर्ने यो मन्दिरसम्म पुग्न ललितपुरको लगनखेल तथा जावलाखेलबाट सहजै गाडी पाइन्छ। प्राकृतिक रूपले सुन्दर हुनुका साथै ऐतिहासिक स्थलका रूपमा पनि यो मन्दिरको विशेष महत्त्व रहेको छ। यहाँ दशैंमा बोकाको बलि दिने चलन छ। कार्तिक शुक्ल अष्टमी, नवमी तथा दशमीका दिन यहाँ विशेष मेला समेत लाग्ने गर्दछ। मैतीदेवी। मैतीदेवी काठमाडौँ उपत्यकाका प्रसिद्ध शक्तिपीठहरूमध्ये एक हो। करिब 400 वर्षभन्दा पुरानो यो मन्दिर काठमाडौँ उपत्यकाको मध्य भागमा अवस्थित छ। चारैतिरबाट मानव बस्तीले घेरिएको अवस्थामा रहेको यस पञ्चकुमारी मैतीदेवीको उत्पत्तिबारे विभिन्न जनश्रुतिहरू पाइन्छन्। यहाँ विशेष गरेर बडा दशैंको नौरथाभर भक्तजनहरूको विशेष घुइँचो लाग्ने गरेको छ। विभिन्न मनोकांक्षासहित दर्शन गर्न आउने यस शक्तिपीठलाई कतै मयमती बालकुमारी, कतै मेती देवी त कतै मयती देवी आदि नामले पनि पुकार्ने गरेको पाइन्छ। नक्साल भगवती। नक्साल भगवती काठमाडौँ उपत्यकाका प्रसिद्ध शक्तिपीठ मध्येको एक हो। यो मन्दिरमा 16 भुजायुक्त देवीको मूर्ति रहेको छ। भगवती दुर्गाकै रूपमा पूजिने नक्साल भगवतीलाई काठमाडौँ उपत्यकाका भक्तजनहरूले विशेष आस्थाका रूपमा पूजा र आराधना गरेको पाइन्छ। यहाँ दशैंको बेला भक्तजनको अझ विशेष घुइँचो लाग्ने गरेको छ। शोभा भगवती। शोभा भगवती काठमाडौँको पश्चिममा विष्णुमती नदीको किनारमा रहेको पवित्र देवी पीठ हो। वर्षेनी विजया दशमी नवरात्रिको अवसरमा द्वितीया पूर्वका दिन निर्मल तीर्थ बचाखुसीमा नवरात्रि मेला लाग्दछ। दशैंको अवसरमा सबै दिन भक्तजनहरू पूजापाठका लागि शोभा भगवती दर्शन गर्न आउने गर्दछन्। वर्षेनी मङ्सिर कृष्ण पक्षको चतुर्दशी बाला चतुर्दशीका दिन पनि 6वटा देवदेवीको जात्रामा शोभा भगवतीको मूर्ति पनि रथमा राखी विधिपूर्वक जागा गरी नगर परिक्रमा गराइन्छ। निकै प्रसिद्धि पाएको शोभा भगवती मन्दिरमा बडा दशैंका बेला आआफ्नो मनोकामना पूरा गर्न विभिन्न पूजा र बलि चढाउन आउनेहरूको घुइँचो लाग्ने गर्छ। धार्मिक विश्वासका कारण धर्मप्रति आस्था राख्ने नेपालीहरूको शुभ कार्य गरिदिने शोभा भगवती देवीप्रतिको विश्वास र आस्था पछिल्लो समयमा पनि बढ्दो मात्रामा छ। कोही शुभ विवाह गर्न, कोही पूजा गरी भोज भतेर गर्न पनि अचेल यहाँ आउने गर्छन्। भद्रकाली। बडा दशैंको महानवमीका दिन भद्रकालीमा विशेष पूजा आराधना गरिन्छ। सिंहदरबारदेखि करिब 500 मिटर पश्चिममा रहेको भद्रकालीको मन्दिर सामान्य स्वरूपको छ।
चामुण्डा देवीको रूपमा पूजिने भद्रकाली देवीको मूर्ति सामान्य शिलायुक्त छ। तान्त्रिक पद्धति अनुसार नवरात्रमा विशेष पूजा गरिने यहाँका पुजारी बताउँछन्। भगवतीका अनेक रूपमध्ये भद्रकाली पनि एक हो। यसलाई कतै कतै लुमडी थान पनि भनिन्छ। सङ्कटा देवी। काठमाडौँको सङ्कटा मन्दिर सङ्कटा देवीको एक प्रसिद्ध मन्दिर हो। यो मन्दिर नयाँ सडक स्थित नेपाल वायु सेवा निगमको कार्यालयको पछाडिको गल्लीमा पर्दछ, जसलाई टेभाल पनि भनिन्छ। सङ्कटा मन्दिरको पहिलो तल्लामा सङ्कटा देवी अवस्थित छ भने तल्लो तलामा करुणामाई अवस्थित रहेको छ। यस मन्दिरमा विशेष गरी शनिबार तथा दशैंका बेला भक्तजनहरूको ठूलो भिड लाग्ने गरेको छ। गुहेश्वरी। पशुपतिनाथको मन्दिरदेखि करिब 1 किलोमिटर पूर्वमा रहेको गुहेश्वरीको मन्दिर बागमती नदीकै किनारमा अवस्थित छ। भगवान शिवकी पत्नी सती देवीको गुहाग पतन भएको विश्वासमा शक्तिपीठको रूपमा गुहेश्वरीको ठूलो महिमा रहेको छ। चाँदीको कलशले ढाकिएको मन्दिरभित्रको जलपूर्ण कुण्डलाई श्रद्धालुहरूले यस बडा दशैंको अवसरमा देवीको विशेष पूजा आराधना गर्ने गर्दछन्।